यहाँलाई पुनः नमस्कार। मैले चाहिँ अब भिन्न एउटा फ्र्याक्सन हैन, भिन्न सिकाउँदैछु। त्यसमा पनि अल्जेब्रा जस्तै भनौँ न, चल राशिका भिन्न A B plus C plus D। हेर्नुहोस् है, यस्तो आउनु बित्तिकै विद्यार्थी भाइ बहिनीलाई टाउको नदुखाउनु ला भन्ने कुरा म बारम्बार भन्छु। म छु नि त, तपाईँहरू डराउनु पर्दैन है। एबी सिडी यसको मतलब तपाईँ के बुझ्नुहोस् भने 1/2 प्लस 3/4 हो भनेर एकछिनको लागि तपाईँ बुझ्नुहोस् के। यो एकलाई एमा, यो एलाई 1 मानेको, बीलाई 2 मानेको, सीलाई 3 मानेको, डीलाई 4 मानेको हो भने बुझिदिनुहोस्, यहाँ कुनै गाह्रो छैन है। अब है ल, यहाँनिर मैले अङ्क बदलेँ है। ए को ठाउँमा 3, बी को ठाउँमा 5, डी को यो ए बी, बी हो, यो चाहिँ डी हो है, डी ल बी हो, यो चाहिँ डी हो है। अनि सी को ठाउँमा 4, डी को ठाउँमा 5 राखेँ है। अब यिनी दुईटा त सेम छन्, भिन्न त चिन्नुहुन्छ नि, भिन्न भने त है नानी बाबाले, भिन्न भनेको यस्तो फ्र्याक्सन हो यो है। अब भिन्न यस्तोमा लेखिन्छ भन्ने पनि मैले बुझाएको छु। यिनी दुईटाको जोड हो, भिन्नको जोड त हामीले गरिसकेका छौँ। यदि तपाईँले नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्नको लागि तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै भिडियो हेर्नको लागि विगतको मेरो फेसबुकको रिलमा गएर हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ डेयर म्याथमेटिक्स टिचर भन्ने युट्युब च्यानल छ है। यिनी दुईटा 5 5 भयो भने त समान हर भयो हो, समान हर भयो भने त एन्सर एलसिएम के हुन्छ, एउटा मात्रै 5 हुन्छ। यतिसम्म बुझ्नु भएको छ हो, एउटा मात्रै 5 हुन्छ। अब हेर्नुहोस्, 3 र 4 जोड्दा कति हुन्छ त, यो एलसिएम 5 हुन्छ भने बुझ्नु होला है। 3 र 4 जोड्दा कति हुन्छ, 3 र 4 जोड्दा कति, मानौ यहाँनिर 3 प्लस 4 अनि यिनी दुईटाको एउटा 5 मात्रै साझा एलसिएम हो, बराबर 4 3 7/5 यसको एन्सर हो। अब यो कुरा, यो त तपाईँ अङ्कगणितको स्टाइलले बुझ्नु, अब यहाँ चाहिँ बीजगणितको स्टाइलले है, मतलब चल राशिको स्टाइलले हेर्नुहोस्। एबी ए, यो पनि बी हो है, A plus C, B B समान छ राशि, त्यसले गर्दा हामी बी नै लेख्छौँ हो। अब ए र सी जोड्दा के हुन्छ त, एसी, अनि यो चाहिँ बी को ठाउँमा बी हो। यसले चाहिँ हामी एन्सर लेख्छौँ। यदि तपाईँ यसरी झुक्किनु भयो भने यसरी बुझ्नु पर्यो है, तर यो बुझाउनलाई मात्र हो, फेरि तपाईँहरूले यसलाई चाहिँ जान्नै पर्छ, कुनको आधारमा, यसको बेसमा टेकेर हामीले यो चाहिँ जान्नै पर्छ है। यसलाई चाहिँ मैले फेरि पनि अर्को हिसाबलाई लगत्तै सुरु गरेँ यसैमा है। ल यहाँनिर हेर्नुहोस्, ए अहिले अघि चाहिँ जोड थियो, अहिले चाहिँ गुणा छ है। ल यहाँनिर घटाउ भए पनि कुरा त्यही हो है, घटाउ चिन्ह छ भने पनि सेम पहिलेकै तरिकाले गर्ने है, कुनै मिस्टेक खाँदैन है। तर के त तल चाहिँ समान एउटै अक्षर वा एउटै अङ्क हुनु पर्यो। एउटै अङ्क हुँदाखेरि हामी के गरिदिन्छौँ, जोड घटाउ सजिलै माथि माथिको अंश अंश बिच हर हर बिच हामी के गर्छौँ, जोड गरिदिन्छौँ टन्टै साथ। तर तल चाहिँ फरक भयो, जस्तै यहाँ 4 छ यहाँ 2 छ, यिनी हरहरू 4 र 2 फरक भयो। फरक हुनु बित्तिकै हामी यसलाई एलसिएम लिन्छौँ। यहाँ पनि बिडी छ, यो पनि फरक हो, त्यसले गर्दा हामी यसलाई पनि के लिन्छौँ, एलसिएम लिन्छौँ है। अब यसलाई बिडीलाई एलसिएम लिँदा बिडी होला, के अरे 4 र 2लाई एलसिएम लिँदा 4 होला, किनकि सानो यो छ 4 छ, सानोबाट ठुलो अङ्कलाई भाग खान्छौँ, भाग खायो भने फेरि यसलाई चाहिँ बढाउँछौँ भन्ने कुरो म एलसिएम भनेकै छु। यदि एलसिएम नबुझेको साथीले मेरो भिडियोमा गएर फेसबुक रिलमा गएर एलसिएम कसरी निकाल्ने भन्ने कुरा त्यहाँ सिक्नु होला है। ल हेर्नुहोस्, अब यहाँनिर दुईटाको एलसिएम कति हुने भयो त, 4 हुने भयो हो। अब 5 तिया कति, 5 सरी 3 प्लस 5, सरी यो त के हो भनेपछि गुणा हो नि त होइन, 5 तिया 15 अनि यहाँ कति भयो 4, यसको एन्सर है, अङ्क गणितको स्टाइल है। अब सुन्नुहोस्, यहाँनिर अलि त के छ त, यो कम्प्लेक्स जटिल छ। के जटिल छ, किनकि अब हामीले यस्तो अवस्थामा